के तपाईलाई थाहा छ, मन्दिरमा पस्ने बित्तिकै पुरोहित वा भक्तजनले पानी छर्किरहेको देख्नुहुन्छ, तर यसको गहिरो कारण तपाईले सुन्नुभएको छ त? हिन्दू धर्ममा पानीलाई शुद्धताको प्रतीक मानिन्छ। मन्दिरमा छर्किने यो पानी साधारण हुँदैन। प्राय यसलाई गंगाजल वा अभिमन्त्रित जल भनिन्छ। यो पानी छर्कनुको पहिलो कारण हो नकारात्मक ऊर्जा हटाउने। हाम्रो शरीर वा कपडामा बाहिरी संसारको धुलो, थकान र अशुद्धता हुन्छ। पानीले यी अशुद्धताहरू धुन्छ र तपाईलाई आध्यात्मिक रूपमा शुद्ध बनाउँछ। दोस्रो कारण, परिसरको पवित्रता कायम राख्नु। जहाँ भगवानको वास हुन्छ, त्यहाँ वातावरण शान्त, शुद्ध र सकारात्मक ऊर्जाले भरिपूर्ण हुनुपर्छ। पानी छर्किँदा त्यहाँको धुलो जमिनमा बस्छ, हावा चिसो र शुद्ध हुन्छ, जसले भक्तिको अनुभूति बढाउँछ। तेस्रो कारण, पञ्चतत्त्वको सम्मान। पानी प्रकृतिका पाँच तत्त्वमध्ये एक हो। यसलाई देवालयमा छर्केर हामी प्रकृति र भगवानप्रति आभार प्रकट गर्छौं। अनि अन्तिम कारण, आमन्त्रणको संकेत। मन्दिरमा पानी छर्कनु भनेको अब यहाँ भगवानको स्वागतका लागि सबै तयार छ भन्ने धार्मिक सन्देश दिनु हो। त्यसैले अर्को पटक मन्दिर जाँदा यो परम्पराको महत्त्व सम्झनुहोस्। यो केवल पानी छर्कनु मात्र होइन, भगवानको दर्शनको तयारी हो। तपाईलाई यस्तो भिडियो पाउनको लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला।